यो राष्ट्र लुटेका लुटेरा ती भ्रष्ट अपराधी सुँगुरहरूलाई गाई बनाउने कानुन आउने भयो क्या।
भ्रष्ट सुँगुरहरूलाई गाई बनाउने।
भ्रष्ट सुँगुरहरूलाई अनि त्यो लुटेको, तर यो कानुनले जोगाए पनि नि दैविक कानुनले तिनका सन्तानमा अपुताली लाग्छ। प्रचण्ड सरकारले भ्रष्टाचारको चियान खोतलेको त हो त शिवजी। त्यो कुरालाई नेपाली जनताले आत्मसात गर्नुपर्छ। व्यक्तिगत रूपमा प्रचण्डको राजनीतिक विचार कसैलाई मन पर्दैन होला, तर प्रचण्डले त्यो आँट त गर्यो त। पूर्व गृहमन्त्री माननीय चाहिँ नारायण काजी श्रेष्ठले त्यो हिम्मत त गर्नुभयो त। त्यो कानुन पास भयो भने विगतमा भ्रष्टाचार गरेका भएका यो राष्ट्र लुटेका त सबै यो कोटीहोमको चरु जस्तै हुने भइहाले होइन। यो त्यही गर्न ल्याएको कानुन हो। यसभन्दा पछि पनि साँच्चै च्यानल मिलाएर सेटिङमा गरेको भ्रष्टाचारको काण्ड त 5 वर्ष जनस्तरमा आउँदा पनि आउँदैन क्या, थाहै हुन्न, 5 वर्ष बितिसक्छ।
थाहै हुँदैन प्रचण्डको, न देउवाको, न ओलीको, न हिजोको, न आजको, न भोलिको।
हो, तपाईँकै भर्सनमा मैले समर्थन जनाएँ। राजनीति न लहरले हुन्छ होइन, राजनीति भनेको आम जनताको जीवन निर्वाहको शैलीसँग नेता जोडिनुपर्छ क्या। अब यहाँ चाहिँ कस्तो भयो भने हाम्रो काङ्ग्रेस भन्नुहोस् कि एमाले भन्नुहोस् कि माओवादी भन्नुहोस्, यहाँ चाहिँ एक क्लासका आधा काम गर्ने ठेकदारहरूसँग उठबस हुन्छ। अनि उद्योगपतिका नाममा नेपालमा उद्योग खोल्ने, यहाँ रातारात कमाएको पैसा विदेश पलायन गराउने, पुँजी पलायन गराउने उद्योगपतिसँग उठबस हुन्छ। अनि जनतासँग कट्दै जाँदा आज ओलीजीलाई पनि दशा लागिरहेको छ, उल्टो बुद्धि आउँछ। किनभने माफिया र यो द्रव्य दलाल प्रवृत्तिसँग टाँसिँदाखेरि बुद्धि भ्रष्ट हुन्छ क्या। देउबाको पनि बुद्धि भ्रष्ट भएको छ, प्रचण्डको पनि बुद्धि भ्रष्ट भएको छ, ओलीको पनि बुद्धि भ्रष्ट भएको छ। अनि अहिले संसदको एउटा कोणबाट, मलाई यहाँनिर नरोक्नुहोस्, संसदको पनि एउटा कोणबाट अब त्यस्तो प्रस्ताव गर्न सोच्ने हाम्रो माननीय ज्यूहरू जो हुनु होला क्या, कति कमजोर चेतना क्या।
ठ्याक्कै म आइसक्यो। अब भ्रष्टाचारको 5 वर्षे हदम्यादको कुरा आइसक्यो, संसदीय समितिमा विषय प्रवेश गरिसक्यो, तरङ्ग सुरु भइसक्यो।
अब भ्रष्टाचार जस्तो भ्रष्टाचार भनेको कसैको ज्यान नलिए पनि नि भ्रष्टाचारले करोडौँ जनताको एकैचोटि कत्लेआम गर्ने अपराध हो क्या। तपाईँको 1 खरब रुपियाँ भ्रष्टाचार भयो भने 3 करोड नेपालीको एकै दिन एकै घन्टामा हत्या भएछ र हो क्या।
त्यति गम्भीर कुरा हो भ्रष्टाचार भनेको।
त्यो यो भ्रष्टाचार भनेको त्यो खालको अपराध हो क्या।
यसमा हदम्यादको कुरा आयो। अब 5 वर्षभित्र भ्रष्टाचार गरेको 5 वर्षभित्र कारवाही भयो, अनुसन्धान भयो भने भयो, 5 वर्ष पछाडि भयो ऊ धनी भइहाल्यो।
अनि यसमा हदम्याद लाउने
अब त्यो उसको पैसा भयो, त्यो वैध भयो, त्यो कानुन नलाग्ने उसलाई अब हदम्यादमा।
जस्तो यो राज्यमा अलिकति वामपन्थी धुकधुकी पनि छ, 28 सालका ज्वालामुखी भएर झापा विद्रोह गरेर हैन, सुखानीबाट झन्डा बोकेर महाकालीमा दुवाली छेक्दा दुवाली छेकेर अवसान भएको क्रान्ति अहिले पनि कतै त्यो कोणबाट आउँछ भने सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूलाई मेरो विनम्रतापूर्वक अनुरोध के हो भने यो भ्रष्टाचारको यो 5 वर्षपछि बिट मार्ने कानुन नल्याउनुहोस्। जीवन्त तपाईँको पालामा यो कानुन भयो भने केपी ओली यो देशको सबैभन्दा राजनीतिमा आम जनताले यो भ्रष्टाचारको जग र अन्तिम अपराधी यही हो भन्ने दाग लिएर तपाईँ नबाँच्नुहोस्, नजिउनुहोस्।
कर्मचारीहरूलाई पनि त्यही रिटायर भएको 5 वर्षसम्म कानुन लायो, त्यसपछि सकियो।
त्यस्तो हुँदैन। भ्रष्टाचार विरुद्धको कानुन तपाईँको त्यो अनलिमिटेड अनुसन्धान गर्ने हुनुपर्छ क्या।
अब त
एक शताब्दीभित्र पनि अनुसन्धान गरेर कारवाही गर्नुपर्छ। मान्नुहोस्
मरेपछि पनि अनुसन्धान गर्नु पर्यो, उसको पैसा त रहन्छ नि ऊ मरे पनि।
होइन, मरेपछि पनि त्यही त अनुसन्धान गर्दा मैले भन्दै थिएँ तपाईँलाई, म कुनै नेपाल सरकारको कुनै जिम्मेवारमा म छु थिएँ भने मैले भ्रष्टाचार ठुलो यो राष्ट्रलाई चाहिँ जोखिमयुक्त भ्रष्टाचार मैले गरेको मेरो मृत्युपछि पनि अनुसन्धान गर्दा प्रमाणित भयो भने उसको छोराबाट, छोरो जेल त नआउला तर चाहिँ त्यो सम्पत्ति जफत गरेर नागरिकको सुख सुविधामा खर्च गर्नुपर्छ।
हो, जस्तो केही केही सम्मानहरू चाहिँ मरणोपरान्त पनि दिइन्छ नि, मान्छे मरिसके पछाडि पनि राम्रो काम गर्नेलाई सम्मानित गरिन्छ, मरणोपरान्त सम्मान भनेर गरिन्छ भने भ्रष्टलाई मरिसकेपछि पनि त कारवाही गर्नु पर्यो, उसलाई उसको नाममा त दाग लाग्नु पर्यो नि, होइन र?
हो, त्यसकारण होइन, यो देशमा
भनेको यो कुनै हदम्यादको विषय होइन, भ्रष्टाचार भनेको जिउँदो रहँदाखेरि मात्रै होइन, मरेपछि पनि अनुसन्धान हुनुपर्ने कुरा हो भन्ने तपाईँको कुरा आयो
यो विषयलाई त अहिले नै पास भएको विषय पनि होइन, होइन, समिति कता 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 पास हुन्छ।
होइन? चर्चा सुरु भयो, नागरिक खबरदारी भएन भने त पास हुन्छ नि त्यो।
म के भन्छु भने यो भ्रष्टाचारको विषय चाहिँ भ्रष्टाचार के हो, कसरी हो, अनुसन्धान गरेका विज्ञ डक्टरेट मान्छेहरू पनि छन् नि त, उनीहरू पनि समाजमा आज नागरिकलाई चाहिँ जगाउन आउनु पर्यो।
चियानबाट त्यसको अस्तित्व झिकेर पनि अनुसन्धान हुनु पर्यो नि भ्रष्टको त।
पर्छ पर्छ
भ्रष्टाचार भनेको त त्यति गम्भीर अपराध हो होइन?
हो पर्छ। तपाईँको त्यही नगरेको भए जस्तो यहाँनिर मान्छेहरूले एक ढङ्गले चाहिँ आलोचना पनि गर्छन् होइन, कति ठिक कति बेठिक, त्यो राजनीतिक बहस अर्को समयमा पनि बहस गरौँला। तर पछिल्लो पटक प्रचण्ड सरकारले भ्रष्टाचारको चियान खोतलेको त हो त शिवजी, त्यो कुरालाई नेपाली जनताले आत्मसात गर्नुपर्छ। व्यक्तिगत रूपमा प्रचण्डको राजनीतिक विचार कसैलाई मन पर्दैन होला, तर प्रचण्डले त्यो आँट त गर्यो त होइन। पूर्व गृहमन्त्री माननीय चाहिँ नारायण काजी श्रेष्ठले त्यो हिम्मत त गर्नुभयो त, उहाँहरूलाई त्यति सस्तो ढङ्गले त्यति काम गर्न पनि दिएको हो, राजनीतिक दबाब भएन भन्ने मलाई लाग्दैन क्या। तपाईँको 4-5 हजार नागरिक चाहिँ तपाईँको भुटानी शरणार्थी बनाएर राज्यको निकायमा गृहमन्त्री भएको मान्छे, गृह मन्त्रालयमा चाहिँ काम गर्ने मान्छे होइन, परराष्ट्र मन्त्रालयमा काम गर्ने मान्छे, राज्यको चाहिँ प्रधानमन्त्री भइसकेका परिवारका मान्छे जोडेर यस्तो यति तल्लो स्तरको अपराध पनि गर्न हुन्छ। अनि यस्तालाई 5 वर्षमा, ल 5 वर्ष उनकै हालीमुहाली पावर भयो अरे, अनि त्यो अपराध गर्ने, 5 वर्षपछि मुद्दा नलाग्ने,
5 वर्ष जोगियो भने सक्यो के? 5 वर्षपछि त्यसका बारेमा अनुसन्धान पनि भएन, खोज पनि भएन, फाइल पनि बनेन, खुलेन, सक्यो, उसकै भयो त्यो, त्यस्तो रे।
त्यस्तो हुँदैन। मलाई लाग्छ संसदमा सबै माननीयको बुद्धिमा बिर्को लागेको छैन होला, केही त भक्तवर हो पनि भन्लान् होइन, अब विश्वास पूर्ण रूपमा विश्वास गर्न त सकिँदैन। यो संसदभित्र केही जिउँदा नेपाली माटो र नेपाली जनताप्रति केही जिउँदा अलिक एकमुठी साहस भएका माननीय जीवहरू रहनु हुनुहुँदो रहेछ भने यसमा तीव्र विरोध हुन्छ, खरो विरोध हुन्छ र यो पास हुँदैन भन्ने मेरो विश्वास छ।
सुन्नु न, यहाँ कुरा कस्तो छ भने कर्मचारी पनि खुसी हुने भयो रिटायर भएको 5 वर्षभित्र। यहाँ एउटा नेताको मात्र रहन्छ नि त प्रोभिजन त, कर्मचारी पनि रिटायर भएको 5 वर्षभित्र फाइल खुल्यो भने खुल्यो, नत्र ऊ पनि जोखिने, कर्मचारी एक हुने भए, भ्रष्ट नेताहरू त एक यसै पनि हुने भए, 5 वर्षभित्र लाग्यो लाग्यो, नभए नहुने भयो। यहाँ हेर्नुहोस् न यहाँ कुरा।
यो कानुन यस्तो
अनि अर्कोमा त्यति मात्र हो र, अख्तियारमा अनुसन्धान सुरु भएको 5 वर्षभित्र निरूपण भयो, मुद्दा दर्ता भयो भने भयो, फेरि फाइल खोलेको 5 वर्षभित्र काचुकुचु केही भएन भने त्यहाँ पनि सिद्धिने रे।
होइन, त्यो त
तिनतिरबाट 5 लेखेर हालेर छ क्या सर, 555 यहाँ
555
555 रहेछ अहिले। ल हेर्नुहोस्, यो 555लाई कसरी नहुने? कर्मचारी खुसी हुने भयो, नेता खुसी हुने भयो, भ्रष्ट दलाल सबैका लागि त यो त एकदमै रमाइलो कुरा रहेछ यो।
यो होइन शिव सर, यो मिडिया मार्फत म आम नेपाली जनता, आम बुद्धिजीवी, आम युवा विद्यार्थी होइन, देश विदेशमा रहेका नेपालीहरूलाई के भन्छु भने यो कानुन पास भयो भने विगतमा भ्रष्टाचार गरेका भएका यो राष्ट्र लुटेका त सबै यो कोटीहोमको चरु जस्तै हुने भइहाले होइन, यो त्यही गर्न ल्याएको कानुन हो।
हेर्नुहोस्,
यसभन्दा पछि पनि साँच्चै च्यानल मिलाएर सेटिङमा गरेको भ्रष्टाचारको काण्ड त 5 वर्ष जनस्तरमा आउँदा पनि आउँदैन क्या, थाहै हुन्न, 5 वर्ष बितिसक्छ।
थाहै हुँदैन 5
अनि यो देशमा गम्भीर लुट मचाउने गेम प्लान हो क्या। यहाँ त यो राष्ट्रमा लुट्ने बिचौलिया, दलाल, ठेकदार यी सबैको सेटिङमा यो कानुन ल्याउने रणनीति भएको छ।
भने सामान्यतया भ्रष्टाचार गरेको रहेछ भने पनि 5 वर्ष त बाहिर आउँदैन, बल्ल न आउँदैछ। माधव नेपालले ललिता निवास झम्पारेको कति वर्ष भयो उनी प्रधानमन्त्री भएको? 66 67को कुरा, 80मा 75मा आएर न एक्सपोज भएको हो, 75 पछाडि एक्सपोज भएको हो, 66मा माधव नेपालले ललिता निवास झम्पारेको कुरा भने सामान्यतया पनि भ्रष्टाचार गरेको कुरा त्यो कुराको एक्सपोज हुनलाई 5 देखि 10 वर्षको पिरियड त लाग्दो रहेछ।
यो त
5 वर्ष पछाडि फाइलै नखुल्ने, भ्रष्टाचारै नलाग्ने भनेपछि यो 5 वर्ष पिरियड पनि जानी बुझी एकदमै क्यालकुलेसन गरेर हिसाब किताब गरेर ल्याएका छन् यिनीहरूले, होइन त?
होइन, यो इमान छ, अलिकति इमान छ, अलिकति यो माटोप्रति माया छ, अलिकति नेपाली जनताको पीडाप्रति माया छ, यो देश नेपाल आमाप्रति अलिकति पनि आत्मामा पवित्र भएर सास फेर्ने नेपालमा कुनै राजनीतिक पार्टीमा नेता कार्यकर्ता छन् भने यो साँच्चै पास हुने दिशामा आयो भने सडक बन्द गर्न आउनुपर्छ, होइन भने यो सटेन माफियाहरूको राज्य हुनेछ।
सबैलाई चोख्याउनलाई।
भोलि कस्तो कस्तो विद्रोह होला भन्न सकिन्न, किनभने तपाईँका भ्रष्टाचारका काण्ड नि, बतास काण्ड चर्चा भएकै हो, यति काण्ड चर्चा भएकै हो, ओम्नी काण्ड चर्चा भएकै हो, नेपाल टेलिकमको फोजी होइन, टेरा म्याक्स होइन, भुटानी शरणार्थी काण्ड चाहिँ तपाईँको गिरिबन्धु टी स्टेट लगायत यहाँ तल तल विभिन्न संस्था मन्त्रालय विभागहरूमा राष्ट्रिय गौरवका आयोजनाहरूमा अथवा क्या मेलम्चीमा भएका भ्रष्टाचारहरू, यहाँ त दोहोरो र देशप्रति देशभक्त एउटा चाहिँ साँच्चै क्या सत्य राजनेता चाहिँ आयो भने नि यी अहिलेका नेता एउटा पनि बस्दैन, सबै जेल जान्छन्। त्यसकारण यी त चाहिँ तिलकुसले चोखिने कानुन बनाउन खोज्या हो। त्यसकारण अपराधको संरक्षण बनाउन यो 555 आएको हो क्या।
भनेको यो 555ले चाहिँ भाइ 5 वर्षलाई म्यानेज गर्न सक्छ भने लुट भन्ने लाइसेन्स दिने भयो नि त। अब 5 वर्षलाई चाहिँ म्यानेज गर्नु पर्यो केटा हो, 5 वर्ष जोगिन सक्छस् भने सक्दो खा भन्ने भयो यसको आशय होइन।
अब मान्नुहोस्, अहिले सुन्नु न, अब यो कानुन भएपछि विगतका त 5 वर्ष पुगिसक्यो।
मान्छेको त्यो भ्रष्टाचारको आयु नै 5 वर्षको क्या अब हुने भयो। गिरिजाहरूले त पुरै क्लिन चिट,
अब त्यो लाउडा धमिजा यी दुनियाँ यी यतातिरका काण्ड, वाइट बडी, आयल निगमका घोटाला, यी सारा चाहिँ संस्थान डुबाएका अपराधीहरूलाई त यिनीहरूलाई स्वर्ग जाने ढोकै खोल्दै गए, यो पार गरिसक्यो।
वाइट बडी 5 वर्ष, वाइट बडीले त 5 वर्ष पार गरिसक्यो, अहिले कानुन वाइट बडी सिद्धियो।
यो राष्ट्र लुटेका लुटेरा ती भ्रष्ट अपराधी सुँगुरहरूलाई गाई बनाउने कानुन आउने भयो क्या।
भ्रष्ट सुँगुरहरूलाई गाई बनाउने,
भ्रष्ट सुँगुरहरूलाई अनि त्यो लुटेको, तर यो कानुनले जोगाए पनि नि दैविक कानुनले तिनका सन्तानमा अपुताली लाग्छ। यो राष्ट्र देवस्व ब्रह्मस्व राजस्व लुटेर खाने अपराधीहरूको सन्तानमा खिया लाग्छ लाग्छ। यो तपाईँको मिडियामा भन्न मिल्थ्यो कि मिल्दैन थियो भने मैले जो जो भ्रष्ट, यो देश लुट्ने, जनता लुट्ने, आम चाहिँ एउटा चाहिँ टिटानसको सुई लाउन नसक्ने नागरिकको पनि टाउकोमा ऋण थपेर लुट्ने काला धमिरा अपराधी भ्रष्ट सुँगुरहरूका सन्तानमा दैवको श्राप पर्नेछ। यिनको तेस्रो पुस्तामा निसन्तान भएर यी अपराधीहरू सकिन्छन्, त्यो सम्पत्ति यो राष्ट्रकै हुन्छ, लाग्छ।
दैवको कानुन चाहिँ फेर्न सकिँदैन, फेर्न सकिँदैन होइन त।
यसबाट उन्मुक्ति नै छैन। त्यसकारण यो राज्यलाई उठाउनु छ, यो समाजलाई स्थितिमा ल्याउनु पर्छ भने भ्रष्टाचार उप निर्मम कानुन चाहिन्छ। अझ म त के भन्छु भने नेपालका राजनीतिक नेताहरूले स्वीकार्छन् स्वीकार्दैनन्, नेपाली जनता मान्छन् मान्दैनन् म जान्दिनँ। मेरो चाहिँ प्रस्ताव के हो भने यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ नि, यो आयोगमा राजनीतिक नियुक्ति नै हुनु हुँदैन, अख्तियारमा निजामती सेवाबाट जानु नै हुँदैन, त्यहाँ छुट्टै सेवा आयोग बनाउनु पर्छ। 15 वर्ष बनाइदेऊ, राम्रो तलब देऊ र चाहिँ एकाडेमिक क्या त्यहाँ मास्टरेट विषय विज्ञतामा एक्सपर्ट मानिएका एउटा चाहिँ मैले अघि पनि भने तपाईँलाई एउटा राष्ट्रिय नियुक्तिको चाहिँ एउटा समिति बनाउनुपर्छ विज्ञहरूको, होइन? यो हाम्रो चाहिँ के संवैधानिक नियुक्ति परिषद छ नि त्यो,
अरू अरू कन्सेप्टहरू आएको छ, लोकपालको कन्सेप्ट कसैले ल्याएका छन्, प्रत्यक्ष निर्वाचित हुनु पर्यो अख्तियारमा भन्ने मान्छे ल्याएका छन्, विभिन्न चिजहरू छन्।
अनि त्यस्तो छ। अझ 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 चाहिँ डाक्टर बाबुरामले चाहिँ के भन्नुभएको छ भने जनलोकपाल क्या, अनि त्यस्तो भन्छ।
जनलोकपालको कन्सेप्टसम्म
अब मैले चाहिँ भनेको एउटा राष्ट्रिय नागरिक परिषद बनाऊ, 15-16 सदस्य, संसदबाट पनि त्यहाँबाट चाहिँ छनौट गरेर जाओस्, नागरिक तहबाट पनि आओस्।
यहाँ त अहिले रिटायर भए पछाडि हो नि त आयुक्त हुने, कोही सचिव हुन्छ के हुन्छ के हुन्छ, अख्तियारी लिएर बसेको मान्छे नै हो नि त।
ए बाबा, अब यो निजामती सेवाभित्रै हुँदाखेरि यो राजनीतिसँग मिलेर
पूर्व भागभन्डामा हुन्छ अख्तियारका आयुक्तहरू, एमालेको भागमा।
झुसिलो डकार आउने गरी साइलेन्टली खुम्ली किराले खाए जस्तो खाएर अनि लोकसेवा पनि पास गरेको, यति वर्ष सचिव भएको विज्ञ, त्यसकारण
यो चाहिँ नि रिटायर कर्मचारी ब्युरोक्रेसीमा बसेको मान्छेलाई अख्तियारमा लाने कुरा नै गलत छ होइन र?
कानुन बनाउँदै आफू पर्ने गरी बनाउँछन् क्या। रिटायर भएपछि म त्यहाँ चाहिँ आयुक्त हुने हो भन्ने कानुन पहिल्यै बनाएको हुन्छ क्या। नेताहरूको त्यो पनि बुद्धि छैन क्या। कम्तीमा समाज रत्न संसार श्रेष्ठ जस्तो चाहिँ बिजुली विज्ञ हुनु पर्यो क्या, त्यस्ताहरूको सिफारिसमा चाहिँ विद्युत प्राधिकरणको एमडी नियुक्त हुनु पर्यो क्या। हो मैले भने चाहिँ त्यस्ता प्राज्ञ विज्ञहरूको त्यहाँ सीमाविद पनि होस् होइन, यो राज्यका चाहिँ अब पर्यटनको विषय विज्ञ होस् एउटा होइन, पर्यटन बोर्डमा नियुक्ति गर्दा यहाँ एउटा पार्टीमा चाहिँ अब ढुङ्गा हानेर आएर अनि अब कता विज्ञता हुन्छ भने क्या। म त भन्दैछु कार्यकारी राष्ट्रपति प्रणालीमा जानुपर्छ, राज्य प्रणाली नै। यो संसदीय व्यवस्था तपाईँलाई भने विषय हाम्रो थोरै अन्त गयो, तर यो विषय भन्न आवश्यक छ क्या।
ठिक छ, केही छैन, यो सम्बन्धित छ।
त्यसो हुँदा यो संसदीय प्रणाली हिजो कुनै दिन तपाईँ त्यो भनेको चाहिँ रेकर्डेड डाटा खोजेर हेर्न सक्नुहुन्छ क्या। पूर्व प्रधानमन्त्री जेएन खनालले खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो हो, संसदीय व्यवस्थाले काम दिँदैन भने हो कि होइन? अनि यही संसदबाट कहाँ कहाँबाट पास गराएर उहाँ सर्प पाल्ने कुरा आएको छ। अनि एउटा समाजवादी क्रान्तिकारी
ए सर्पवाला त भ्रष्टाचारी ठहर भइसक्यो त, नाम मात्रै रहेछ उनको।
यो लाइनमा पुग्छ, मैले एक्जाम्पल भनेको होइन। अनि अर्को कुरा के छ भने माधव नेपाल जस्तो 15 वर्ष चाहिँ क्रान्तिकारी पार्टीको नेता भएको मान्छे ललिता निवासमा ल्याप्चे लाउन जानुहुन्छ, थिएनन् अध्येताहरू। अनि नेताहरू कति गतिला होइन, कति क्रान्तिकारी, कति जनताप्रति, कति देशप्रति इमान्दार भन्ने कुरा गरेको क्या। जस्तो चाहिँ अब यत्रो चाहिँ विद्रोह गरेर आएको 14-14 वर्ष जेल बसेको नेता म भ्रष्टाचारीको मुखै हेर्दिनँ भन्ने यो यस्तो किसिमको विधेयक अथवा प्रस्ताव पास त च्यातेर अस्ति प्रधानमन्त्रीले फ्याल्नु पर्ने होइन, बट यस्तो बहस पनि गर्ने भनेर
ठिक छ सर, यो कुरा त हाम्रो त अन्तर्राष्ट्रिय रूपमै बेइज्जत हुने पनि। नेपालमा चाहिँ यस्तो छ है, 5 वर्ष पछाडि भ्रष्टाचारलाई कानुनै नलाग्ने रहेछ भन्ने रहेछ।
यो त यहाँ राजनीति नै छैन क्या। यो सत्ता भनेको नेपाली माटो लुट्ने, नेपाली जनता भुट्ने नीति अन्तर्गत बनिया सरकार हो क्या, न हिजोको न आजको न भोलिको क्या।
विदेशीले के भन्ला, न भोलिको यही पाराले,
यही टेन्डेन्सीको राजनीति हो भने भोलिको पनि भस्मासुर हो क्या।
न प्रचण्डको, न देउवाको, न ओलीको, न हिजोको, न आजको, न भोलिको।
हो, तपाईँकै भर्सनमा मैले समर्थन जनाएँ।
हस्, thank you sir, धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
हस्, thank you so much.